Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म चिल्ली पनिर मोमोको रेसिपी लिएर आएको छु। आशा छ कि हजुरहरूलाई मन पर्नेछ र मेरो भिडियोहरूले हजुरहरूलाई केही न केही हेल्प गरेको छ भन्ने आशा गरेकी छु। र नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। र सधैँ जस्तो मैले यसको सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिएकी छु, त्यहाँ गएर हेर्नुहोला है त। अब चाहिँ मोमोको लागि सफ्ट डो रेडी गरेर राख्छौँ र हामी फिलिङ बनाउनुतर्फ लाग्छौँ। त्यसपछि डो रेडी भइसक्यो। अब हामी यसलाई छोपेर साइडमा राख्छौँ। अब चाहिँ हामी ग्यास अन गरेर त्यहाँ प्यान बसालिदिन्छौँ र त्यसमा तेल राखिदिन्छौँ र यहाँ तेल तातिसक्यो। अब हामी यसमा अघि हामीले काटेर रेडी गरेको जिन्जर, गार्लिक, अनियन, क्याप्सिकम राखिदिन्छौँ र त्यसलाई एकछिन चलाउँछौँ र हल्का गल्ने गरी पाक्न दिन्छौँ। यत्तिको भइसकेपछि अब हामी यसमा भिनेगर एड गरिदिउँ र सोया सस र हामीले रेडी गरेर राखेको रेड चिल्ली पेस्ट पनि एड गरिदिउँ। र यो रेड चिल्ली पेस्ट चाहिँ मैले घरमा आफै बनाएको, हजुरहरूले पसलबाट किनेर पनि राख्न सक्नुहुन्छ या घरमै आफूले बनाएर पनि राख्न सक्नुहुन्छ। थोरै नुन पनि राखिदिउँ र अब यसमा अघि हामीले म्यास गरेर राखेको पनिरलाई पनि एड गरिदिउँ र राम्रोसँग मिक्स गरौँ यसलाई। अब चाहिँ 1 टेबल स्पुन कर्नफ्लोर लिएकी छु मैले यहाँ र त्यसमा 1 टेबल स्पुन वाटर एड गरेर यसलाई मिक्स गरिदिउँ र यो मिक्सचरलाई चाहिँ हामी अघि रेडी गरेको पनिरको फिलिङमा हामीले एड गरिदिन्छौँ। फिलिङ चाहिँ बनेर रेडी भइसक्यो। अब हामी यसलाई एउटा प्लेटमा निकालेर साइडमा राखिदिन्छौँ चिसो हुनको लागि। त्यसपछि हामी मोमो बनाउनुतर्फ लाग्छौँ।
चाहिँ पनिरको फिलिङ पनि एकदम चिसो भएर रेडी भइसकेको छ र यहाँ डो पनि एकदम रेडी छ। र अब हामी चाहिँ मोमो बनाउनुतर्फ लाग्छौँ। मैले चाहिँ यहाँ तीनवटा डिफ्रेन्ट मोमो बनाएको छु। हजुरहरूले एउटै सेपमा पनि बनाउन सक्नुहुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट सेपहरूमा पनि बनाउन सक्नुहुनेछ। मोमो चाहिँ अब स्टिम हुनको लागि रेडी भइसकेको छ। अब हामी एउटा स्टिमरमा पानी बोइल हुनको लागि राखिदिउँ र त्यसपछि हामी मोमोलाई पकाउँछौँ। पानी बोइल भइसकेको छ। अब हामी यहाँ मोमो स्टिम हुनको लागि 10 मिनटको लागि राखिदिन्छौँ। यहाँ चाहिँ मोमो रेडी भइसक्यो। अब हामी यसलाई प्लेटिङ गर्छौँ र यसलाई चाहिँ हजुरहरू केचपसँग पनि खान सक्नुहुन्छ र होममेड चटनी, टमाटरको चटनीसँग पनि खान सक्नुहुन्छ। तर मैले यहाँ चाहिँ केचप प्लस होममेड चटनी, टमाटरको चटनीसँग सर्भ गरेकी छु। र हजुरहरू पनि घरमा यसै गरी बनाएर आफ्नो परिवारसँग इन्जोय गर्नुहोला है त।